नमस्कार अनि यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण र तथ्यपरक फिल्मी कार्यक्रम चित्रपटमा। दर्शकवृन्द, तपाईहरुले हाम्रो यो कार्यक्रमको फ्रेस एपिसोड प्रत्येक शनिबार बेलुकी 7:25 बजे नेपाल टेलिभिजनको पर्दामा हेर्न सक्नुहुनेछ भने यसको पुनः प्रसारण डिस होमको च्यानल नम्बर 102 मा पनि आइतबार र सोमबार दुई दिन नै बेलुकी 7:30 बजे हेर्न सक्नुहुनेछ। र यसका अलावा युट्युबमा हाइलाइट्स नेपाल सर्च गरी त्यहाँ चित्रपट खोज्न सक्नुहुनेछ है त।
चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
दर्शकवृन्द, लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएका अभिनेता सुधांशु जोशी र केही वर्षदेखि यता मात्र अमेरिकामै बस्दै आएकी अभिनेत्री उषा पौडेल विवाह बन्धनमा बाँधिएका छन्।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज पुनरेकाक्ष हरि।
यिनीहरूले हालै अमेरिकामै विवाह गरेका हुन्। उषाको कन्यादान भने कलाकार रमेश बुढाथोकीका भाइ महेन्द्र बुढाथोकीले दिएका थिए। उषा र सुधांशु विगत 6 महिनादेखि प्रेम सम्बन्धमा थिए रे। जे होस्, उषा र सुधांशुलाई सफल दाम्पत्य जीवनका लागि हाम्रो हार्दिक मङ्गलमय शुभकामना। यो त भयो उताको कुरा, अब यताको कुरा गरौँ। यता गायिका कोमल ओली राजनीतिमा होमिएकी छन्। दुई राष्ट्रिय प्रजातन्त्र पार्टीको एकीकरण भएको अवसर पारेर कोमलले विधिवत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेकी हुन्।
नेपालको साङ्गीतिक क्षेत्रमा किशोरावस्थादेखि नै आफ्नो अलग पहिचान कायम गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गरेकी लोक गायिका, राष्ट्रिय गायिका, सञ्चारकर्मी, ती सबैभन्दा माथि स्वाभिमानी राष्ट्रवादी नेपाल कोमल ओलीलाई म औपचारिक रूपमै पार्टी प्रवेश गर्नको निमित्त आह्वान गर्दै म माला लगाएर स्वागत गर्छु।
जे होस्, यस्तै भूकम्प पीडितहरूका लागि घर बनाइदिएर सुपरस्टार बनेका धुर्मुस अर्थात् सीताराम कट्टेल पनि नेकपा एमालेमा प्रवेश गरी आगामी संसदीय निर्वाचनमा उम्मेद्वार बन्ने हल्ला छ।
यसमा कुनै सत्यता छैन। म कुनै पनि पार्टीमा आबद्ध छुइनँ र हिजोको दिनदेखि आजसम्म चाहे त्यो कलाकारिता क्षेत्रमा काम गर्दा होस्, चाहे सामाजिक कार्यमा अगाडि बढिरहँदा कुनै पनि पोलिटिक्स गर्नका लागि हामीले गरिएका कामहरू होइनन्। देश दुखेको बेलामा एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो कर्तव्य पुरा गर्दै अगाडि बढिरहिएको हो र बढिरहनेछ। र पोलिटिक्स आफैमा नराम्रो होइन, पोलिटिक्सले नै हो देश बन्ने र देशमा परिवर्तन हुने। मात्रै के बिग्रेको भन्दा देशले कहिले पनि कुशल नेतृत्व पाएन। देशलाई अब कुशल नेतृत्व गर्ने मान्छेको खाँचो छ, चाहे त्यो राजनीतिक क्षेत्रको मान्छे होस्, चाहे त्यो कलाकारिता क्षेत्रको मान्छे होस्, चाहे त्यो स्वतन्त्र नागरिकको हैसियतले देशको सेवा गर्दै अगाडि बढेको व्यक्ति होस्। अब त्यसको मूल्याङ्कन गर्ने बेला चाहिँ आएको छ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भन्ने मूल नाराका साथ अब सबैजना एकताको सूत्रमा बाँधिएर अगाडि बढ्ने बेला आएको छ। थाहा छैन भोलि आम दर्शकले, आम शुभचिन्तकले र नेपाली दाजुभाइ दिदीबहिनीले कुशल नेतृत्व छनौट गर्ने क्रममा भोलि हामीलाई त्यस्ता खालका प्रस्ताव आयो भनेदेखि देशको नेतृत्व गर्नका लागि हामी पनि नसक्ने होइन, देश बनाउनु पर्छ, हामीलाई त्यति मात्रै थाहा छ।
धुर्मुस अर्थात् सीताराम कट्टेल यतिखेर गिरानचोरको धुर्मुस सुन्तली एकीकृत नमुना बस्तीमा छन्। त्यहीँबाट हामीलाई यो सन्देश उनले नै पठाएका हुन्। सीतारामको यो भनाइ सुनिसकेपछि तपाईँहरूले पनि अनुमान लगाइसक्नुभयो होला र हामीले पनि अनुमान लगाइसक्यौँ, देशले चाँडै नै कलाकारिता क्षेत्रबाट पनि एउटा नेता पक्कै पाउने भएको छ, होइन त? जे होस्, कलाकारहरूको राजनीतिक गतिविधिहरूलाई लिएर हामी चाँडै नै एउटा विशेष सामग्री प्रस्तुत गर्ने जमर्कोमा छौँ। हेर्दै गर्नुहोला चित्रपट। अब अर्को प्रसङ्ग दर्शकवृन्द, अब त पुग्यो, अब कुरा नगरौँ भन्दा भन्दै पनि कुरा गर्नै पर्ने बाध्यता आइलाग्छ कहिलेकाहीँ। कुरा छक्का पन्जाको हो।
यसपटक किन पनि कुरा गर्नु पर्यो भने छक्का पन्जाले आफ्नो प्रदर्शनको गौरवमय 75औं दिन पुरा गरेको छ 12-15वटा जति सिनेमा हलहरूमा। सहकर्मी प्रदीप निरौलाले तयार पारेको यो रिपोर्ट अबको क्रममा।
यसअघि 51 दिन पुरा गरेको उपलक्ष्यमा पशुपति मन्दिरमा पूजाआजा गर्दै नाचगान गर्दै हल हल पुगी दर्शकहरूप्रति आभार प्रकट गरेको छक्का पन्जाका कलाकर्मीहरूले यसपटक भने 75औं दिन पुरा गरेको उपलक्ष्यमा आफूलाई केही सामाजिक कार्यहरूमा समेत प्रस्तुत गरेका छन्। जसअनुसार पहिलो चरणको कार्यक्रम अन्तर्गत उनीहरूले काठमाडौँको जितपुर फेदीमा अवस्थित एउटा बालगृहमा आश्रित लगभग 40 जना बालबालिकालाई जाडोको न्यानो कपडा वितरण गरेका छन्। छक्का पन्जाका कलाकर्मीहरूले असहाय बालबालिकाहरूलाई कपडा मात्र वितरण गरेनन् कि आफ्नै हातले खाना पस्किएर खुवाए पनि। कपडा वितरण र खानपिनको कार्यक्रम सकिएपछि ती बच्चाहरूसँग नाचगान गर्दै रमे पनि।
पिउँ त पानी पँधेरी टाढो भो, दिन बिताउन साह्रै नै गाह्रो भो। 1 2 3 4 5, 2 3 4 5 6, गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
पछि सम्बोधनको क्रममा निर्माता तथा अभिनेता दीपक राज गिरीले अरू पनि समाजसेवाको क्रममा हात बढाएको जानकारी गराए।
हामीले के फिल गर्यो भने समाजमा समस्या धेरै छ, थुप्रै समस्या छ, गरिबी छ, अभाव छ र केही प्राप्त गरेका मानिसहरू, भगवान्ले ईश्वरले केही दिएका मानिसहरूले आफूले कमाएको मुनाफाबाट केही रकम, केही प्रतिशत रकम चाहिँ यस्तो काममा खर्च गर्नुपर्छ भन्ने खालको विचार आयो र हामीले केही कार्यक्रमहरू प्लान गरेका छौँ।
छक्का पन्जाको अधिकांश सुटिङ काभ्रेको पनौती स्थित सल्मीटार गाविसको केही भागहरूमा गरिएको थियो र सोही सल्मीटार गाविस र वरपरका अन्य गाविसलाई समेत हुने गरी छक्का पन्जा टिमले एउटा एम्बुलेन्स उपलब्ध गराउने कुरा निर्माता गिरीले जानकारी गराए।
हामीले जहाँ सुटिङ गऱ्यौँ त्यो अस्ति नै घोषणा मात्रै गरेका थियौँ र अहिले प्रोसेसमा छ। अब अहिले प्रोसेस धेरै नजिक छ। एउटा एम्बुलेन्स हस्तान्तरण गर्छौँ त्यो गाउँलाई जहाँ हामी सुटिङ गरेका थियौँ।
यस्तै 6 जना भूकम्प पीडित बालबालिकाहरूलाई निशुल्क अध्ययन गराइदिने घोषणा समेत गरेका दीपकले यतिखेर अस्वस्थ भई घरमै उपचार गराइरहेका लोकगायक बुद्धिकृष्ण लामिछानेलाई रु 50,000 र अन्य 3 जना अशक्त कलाकारहरू भीमबहादुर थापा, जयनन्द चन्द ठकुरी र पवन मैनालीलाई जनही 20-20 हजार रुपैयाँ प्रदान गरिने कुरा जानकारी गराए।
हाम्रो चलचित्रमा पिँढीमा बसेर भन्ने एउटा सानो गीतको लाइन पनि साथै लिएका थियौँ हामीले र उहाँ अहिले शरीर चल्दैन उहाँको, उहाँ घरमा हुनुहुन्छ र उहाँको परिवारलाई 50,000 दिने निर्णय गऱ्यौँ।
जसमध्ये गायक लामिछानेलाई उनकै निवासमा पुगेर रकम हस्तान्तरण गरिसकेका छन्। यस्तै गोर्खाको मनोकामना मन्दिर र धरानको बुढासुब्बा मन्दिरको जीर्णोद्धारका लागि पनि रु 25-25 हजार सहयोग गर्ने दीपकले जानकारी गराए।
अहिले हामी सबैको आस्था, नेपालीहरूको, हिन्दूहरूको विशेष गरेर बढी आस्था, हामीले त्यहाँ गएर पनि माथा टेकेर चलचित्रको लागि आशिष मागेका थियौँ। त्यो मन्दिर जीर्णोद्धार भइरहेको छ, मनोकामना मन्दिर सबलाई थाहा छ। त्यो मन्दिर जीर्णोद्धारको लागि 25,000 रुपियाँ छुट्याएको छौँ। र यसै गरी बुढासुब्बा मन्दिर पनि त्यसै गरी नै जीर्णोद्धार हुनेछ, एउटा पूर्वतिर परोस् भनेर यो बुढासुब्बा मन्दिर धरान त्यहाँ पनि 25,000 रुपियाँ हस्तान्तरण गर्ने निर्णय गरेका छौँ।
सोही क्रममा छक्का पन्जाका निर्माता मध्येका एक अभिनेता जितु नेपालले भने बालगृहमा आश्रित बालबालिकाहरूलाई अर्ती उपदेश समेत दिएका थिए।
बालगृहका भाइ बहिनीहरूलाई हामीले केही दिएको होइन, उत्साह दिन आएको हो। तिमीहरूले धेरै राम्रो पढ्नुपर्छ, कसैले पनि कम नम्बर ल्यायो भनेदेखि हामी आउँदैनौँ। तिमीहरूले अहिले बाचा गर्नुपर्छ, हुन्छ? एकदमै धेरै पढ्ने, एकदमै राम्रो पढ्नुपर्छ। तिमीहरू नि भोलि अगाडि बढ्नुपर्छ, भोलि तिमीहरू नि प्रधानमन्त्री बन्नुपर्छ, तिमीहरू पनि हामी जस्तै कलाकार बन्नुपर्छ, तिमीहरू पनि हामी जस्तै निर्देशक बन्नुपर्छ। लेडिजहरू सबैले दिपाश्री बन्छु भन्ने, जेन्ट्सहरूले सबै दीपक राजगिरी, जितु नेपाल, माग्ने बुढा बन्छु भन्ने हुन्छ।
कार्यक्रमको अन्त्यमा चलचित्रकी निर्देशक दिपाश्री निरौलाले सबैप्रति आभार प्रकट गरेकी थिइन्।
75 दिन मनाउन पाइयो, त्यो पनि एकदमै सौभाग्यको कुरा हो। नेपाली चलचित्र क्षेत्रमा 75 दिन भनेको एकदमै चान्चुने कुरा होइन, एकदमै डरलाग्दो कुरा रहेछ। 75 दिन मनाउन पाइयो र 75 दिनको दिन पनि हामीले हाम्रो चलचित्र राम्रो चलचित्र बनाउने कोसिस गरेका थियौँ, तर राम्रो चलचित्रले होइन, यो त हाम्रो चलचित्र भनेर सबैजना दर्शकहरू गएर हलमा यति धेरै मानव सागर ओर्लिदिनु भयो। त्यस कारणले गर्दा यो सबैजनाको चलचित्र हाम्रो चलचित्र भयो।
छक्का पन्जाको 100 दिने रिपोर्ट आयो भने पनि तपाईँहरू भने छक्क नपर्नु होला है त। अब भने पुरानो डुङ्गाको कुरा। दर्शकवृन्द, बहुप्रतीक्षित चलचित्र पुरानो डुङ्गा यही शुक्रबारदेखि लागेको छ र फिल्मी भाषामा भन्नुपर्दा पुरानो डुङ्गाले जबरजस्त इनिसियल पनि हानेको छ, तर प्रतिक्रिया भने मिश्रित रूपमा आइरहेको छ। कतिलाई भने असाध्यै मन पर्यो रे र कतिलाई कबड्डी कबड्डी जस्तो लागेन रे।
कबड्डी र कबड्डी कबड्डी पछि निर्देशक रामबाबु गुरुङको पछिल्लो चलचित्र हो पुरानो डुङ्गा।
साला डनसन कोही चिन्दैन म, सुकिया नारीको लुकिया बल बत्या किलो होला ग्यास्ट्रिक फेरि।
पुरानो डुङ्गालाई चलचित्र वृत्तमा सम्भावना बोकेको चलचित्रका रूपमा चित्रण गरिए अनुसार नै लागेको पहिलो र दोस्रो दिन सोचे अनुसारकै बिजनेस गर्न सफल पनि भयो, तर प्रतिक्रिया भने मिश्रित पायो। कतिपय दर्शकहरूले चलचित्र पुरानो डुङ्गालाई कलात्मक चलचित्र भनेर व्याख्या गरे भने कतिले हाँस्न नपाएको गुनासो पनि पोखे। जे होस्, आफ्नो प्रदर्शनको पूर्व सन्ध्या पारी पुरानो डुङ्गाको निर्माण टिमले काठमाडौँको जय नेपाल सिनेमा हलमा प्रिमियर सोको आयोजना गर्यो। प्रिमियर सोमा भीडभाड नै देखिए पनि पुराना नाम चलेका कलाकर्मीहरू भने खासै भेटिएनन्, तर पनि सञ्चारकर्मीको उपस्थिति भने बाक्लै थियो। जे जति कलाकारहरू हल पुगे रेड कार्पेटमा प्राय सबैले पोज दिन भ्याएकै थिए। प्रिमियर सोका निम्तालु समयमै हल पुगेका भए पनि चलचित्रका कलाकर्मीहरू भने ढिला गरी हल परिसरमा देखिए। चलचित्रको प्रिमियरमा ढिलो गरी उपस्थित देखिएका चलचित्रका निर्देशक गुरुङ र कलाकार दयाहाङ राई भने निकै हतारमा देखिन्थे। पछि कुरो बुझ्दै जाँदा उनीहरूको हतारो अस्ट्रेलिया उड्नका लागि रहेछ, किनकि प्रिमियर सो नसकिँदै उनीहरू अस्ट्रेलिया उड्ने कुरो बुझ्दा हामीले पनि प्रिमियर अगावै उनीहरूको प्रतिक्रिया लिन भ्यायौँ।
एक किसिमको हामीले नजिकबाट देखेको भोगेको कथा, तर सामान्य तरिकाले जो रामबाबु गुरुङको एउटा शैली छ त्यो शैलीमा निस्केको छ।
अहिलेसम्ममा हामीले दर्शकहरूको लागि प्रोभाइड गरेको प्रमोसनको लागि फालेको कन्टेन्टहरूको प्रतिक्रिया हेर्दाखेरि प्रायः सबै अब पोजिटिभ प्रतिक्रिया छ। त्यसैले हामी आशावादी पनि छौँ।
औपचारिकता निभाउनकै लागि हलभित्र पनि एउटा सानो कार्यक्रमको आयोजना गरियो, जसमा चलचित्रका कलाकारदेखि निर्मातासम्म सबै स्टेज उक्लिए र केहीले मन्तव्य पनि राखे, तर स्टेजको माइक बिग्रिएकाले उनीहरूको बोली दर्शकको कानसम्म भने पुग्न सकेन। पुरानो डुङ्गामा माओत्से गुरुङ प्रमुख पात्रका रूपमा देखिएका छन् र माओत्से नै चलचित्रका निर्माता मध्येका एक पनि हुन्। माओत्सेका अलावा दयाहाङ राई, प्रियङ्का कार्की, मेनुका प्रधान, बुद्धि तामाङ आदिले अभिनय गरेका छन्। जतिले पुरानो डुङ्गा हेरे प्राय सबैले नै अभिनेत्री मेनुका प्रधानको अभिनयको खुलेर प्रशंसा गरे। निर्देशक रामबाबु गुरुङले पनि प्रियङ्कालाई नै दोस्रोमा राखी मेनुकालाई पहिलो माने।
मेनुका प्रधान, मेनुका प्रधान।
यस्तै दाजु र भाइको भूमिकामा देखिएका माओत्से गुरुङ र दयाहाङ राई मध्ये कसलाई पहिलो नम्बरमा राख्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा दयाहाङ भन्दा माओत्सेलाई नै रामबाबुले रोजे।
माओत्से गुरुङ, माओत्से गुरुङ।
प्रिमियर सो हेरेर निस्किएका अधिकांश कलाकर्मी तथा पत्रकारहरूले आपसी कानेखुसीमा चलचित्रप्रति नकारात्मक टिप्पणी गरे तापनि क्यामेरा अगाडि उभिँदा कुरो चपाए झैँ बोले।
मलाई चाहिँ ओभरअलमा रमाइलो लाग्यो। पहिले रामबाबु गुरुङको दुईटा फिल्म हेऱ्यौँ हामीहरूले होइन, त्योभन्दा अलिक पृथक कथा छान्नु भएको रहेछ। त्यो हिसाबले चाहिँ मैले जुन कथा छान्नु भएको छ त्यो हिसाबको ट्रिटमेन्ट चाहिँ पाएँ मैले होइन। ओभरअलमा फिल्म इङ्गेजिङ छ होइन। अब चाहिँ मेकिङको हिसाबले पनि पहिलेको भन्दा अलिकति टेक्निकल्ली पनि अलि स्ट्रङ लाग्यो मलाई योचोटिको।
सानो कथालाई लिएर बनाउने गर्नुभएको छ उहाँले नि, यो पनि त्यही नै छ।
पहिलाको त अलिकति अलिक कमेडी धेरै थियो त्यो फिल्ममा भने यो चाहिँ त्यस्तो छैन, अलिक सिरियस पनि धेरै छ। यो चाहिँ अलिकति कन्टेन्टमा निर्माण भएको छ। अगाडिको चाहिँ अलि हाउ टाइपको लागेको थियो मलाई दुइटै फिल्म चाहिँ, यो चाहिँ अलिकति कन्टेन्टमा बनेको फिल्म।
I enjoy the film, एकदम सफ्ट लाग्यो, सबैजनाको पर्फर्मेन्स सफ्ट पर्फर्मेन्स छ, फिल्मै अलिक सफ्ट खाले छ, त्यसले गर्दाखेरि I enjoy it. I think दर्शकहरूलाई पनि मन पर्न सक्छ। इमोसनल अलि रामबाबुको भन्दा अलिकति डिफ्रेन्ट होइन, अनि I think it's a new genre that Rambabu is clicking in, त्यसले गर्दाखेरि रमाइलो लाग्यो फिल्म चाहिँ।
विशेष फिल्मको सेन्टिमेन्ट्स जुन रिलेसनलाई जसरी लिएर गएको छ, त्यो चाहे हस्बेन्ड वाइफको होस् या दाजुभाइको रिलेसनलाई हो, त्यो चाहिँ एकदमै राम्रोसँग पोर्ट्रे गरिएको छ। त्यो पक्ष चाहिँ एकदमै राम्रो लाग्यो।
विशेष चाहिँ कथा भन्ने शैली अनि नेपालीपनको कथा भनिएको छ, त्यो एकदमै मन पर्यो मलाई। अनि एक्टरहरूको पर्फर्मेन्स एकदमै राम्रो काम गर्नुभएको छ सबै एक्टरहरूले। अनि एकदमै अर्ग्यानिक फिल्म, नेपाली भूमिमा नै जन्मेको कथाहरू भनिएको छ, त्यो मलाई मन पर्यो।
सिनेमा राम्रो छ। अब पर्सनली मलाई अलिक इमोसनल फिल्महरू मनपर्ने भएको कारणले गर्दाखेरि यो फिल्ममा जुन किसिमको इमोसन छ त्यसले छोयो मलाई चाहिँ। अब तर रामबाबुको योभन्दा अगाडिको फिल्महरू हेरेर जुन एक्सपेक्ट गर्छन् त्योभन्दा यो फिल्म अलग पाउँछन्, त्यो पनि एउटा सरप्राइज हो।
त्यो माझी समुदायको जुन वर्ल्ड देखाएको छ, त्यो किसिमको हुन्छ नि, मलाई त्यो वर्ल्ड चाहिँ मलाई मन पऱ्यो भनौँ न। अब थाहा थिएन मलाई, अब सिनेमामा हेरेपछि थाहा पाएँ कि माझीको त्यो किसिमको वर्ल्ड, त्यो वर्ल्ड एक्सप्लोर गरेको छ, त्यो मन पऱ्यो मलाई।
पुरानो डुङ्गाले सेन्टिमेन्ट्सलाई आफ्नो सबैभन्दा बलियो पक्ष बनाएको छ र मैले ह्युमरभन्दा बढी सेन्टिमेन्ट्सै खोजेको थिएँ, किनभने रामबाबु दाईको अघिल्लो चलचित्रमा एकदम ह्युमरस हुन्थ्यो होइन, डार्क कमेडी रमाइलो हुन्थ्यो। सो यसमा केही दाईको अलग काम हेर्न पाए हुन्थ्यो जस्तो फिल भएको थियो। ठ्याक्क मैले त्यही नै पाएँ, जे सोचेर आएको थिएँ त्यस्तै छ पुरानो डुङ्गा।
जुन कथा बेसमा के अरे एउटा पुरानो डुङ्गाको स्टोरीलाई उहाँहरूले चाहिँ देखाउनु खोज्नुभएको छ आफ्नो दर्शकहरूको लागि चाहिँ, त्यो चाहिँ सुपर्ब छ होइन। मलाई चाहिँ के अरे फिल्म हेर्दासम्म मजा आयो र रामबाबुलाई के अरे अल the best.
यसअघि रामबाबुका चलचित्रहरूमा अभिन्न अङ्ग झैँ जोडिएका निश्चल बस्नेतले भने सुझाव सहितको प्रतिक्रिया दिए।
अनि एज अ डाइरेक्टर दाइले अलिकति त्यो इमोसनल जुन उतार चढाव हुन्छ फिल्ममा होइन, एउटा स्क्रिप्टमा, त्यो चिज चाहिँ अलिकति कम भयो जस्तो लाग्यो मलाई चाहिँ। तर त्यो अलिकति माथि हुन्छ नि, अलिकति बेसी चाहिँ त्यसलाई इमोसनल राइडलाई चाहिँ अलि एक लेभल माथि उठाएको भए अझ बेटर हुन्थ्यो होला जस्तो लाग्छ।
जे होस्, दर्शकवृन्द, एउटा फिल्मी अनलाइन पत्रिका फिल्मी जुमले आफ्नो 5औं वार्षिक उत्सव मनाएको सम्बन्धी समाचार र हास्य कलाकार इकुको जन्मदिन सम्बन्धी प्रसङ्ग सहितको यो सानो रिपोर्ट अबको क्रममा।
चलचित्र पत्रकार स्वस्तिका चिलवालले सञ्चालन गरिरहेको अनलाइन पत्रिका फिल्मी जुमले आफ्नो 5औं वर्ष पुरा गरेको छ। फिल्मी जुमले 5औं वर्ष पुरा गरेको उपलक्ष्यमा स्वस्तिकाले आफ्नै गृह जिल्ला लमजुङको तारबुघाटमा एक कार्यक्रमको आयोजना गरेकी थिइन्। उक्त कार्यक्रमको प्रमुख अतिथि भने अभिनेत्री रेखा थापालाई बनाइएको थियो। सधैँ पर्दामा देखिने गरेकी नायिका रेखा थापालाई आफ्नै गाउँमा आफ्नै आँखा अगाडि पाउँदा गाउँलेहरू ज्यादै उत्साहित देखिन्थे। उनीहरूले जमेर रेखाको स्वागत गरेका थिए। उक्त कार्यक्रममा तरुघाटमै रहेको सर्वोदय वृद्ध आश्रमका 15 जना जति वृद्ध वृद्धालाई रेखाले न्यानो कपडा समेत वितरण गरेकी थिइन्।
हास्य कलाकार सुलेमान शङ्कर अर्थात् इकुले आफ्नो 33औं जन्मदिन मूलपानी स्थित स्नेह आश्रममा आश्रित बालबालिकाहरूसँग रमाइलो गर्दै मनाएका छन्। स्नेह आश्रम इकु स्वयं आफैले स्थापना गरेका हुन्, जुन आश्रममा भूकम्पमा परी अभिभावक गुमाएका विभिन्न 9 जना बालबालिकाहरू आश्रित रहेका छन्। यी बालबालिकाको बस्ने, खाने र पठन पाठनको समेत सम्पूर्ण व्यवस्था इकु स्वयंले नै जुटाउने गरेका छन्। इकु यतिखेर रेस नामक चलचित्रमा अभिनय गरिरहेका छन्। इकुले आफ्नो जन्मदिन स्नेह आश्रममा मनाइरहेको थाहा पाउने बित्तिकै चलचित्र रेसका कलाकर्मीहरू त्यहाँ पुगी इकुलाई जन्मदिनको शुभकामना दिएका थिए र उनीहरूले आश्रमलाई खाद्यान्न लगायतका विभिन्न सामानहरू सहयोग पनि गरेका थिए। इकुलाई हाम्रो पनि जन्मदिनको शुभकामना।
हवस् त, आजलाई भने यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँहरूले हाम्रो यो कार्यक्रम नेपाल टेलिभिजनका अलावा डिस होमको च्यानल नम्बर 102 मा आइतबार बेलुकी 7:30 बजे र सोमबार पनि बेलुकी 7:30 बजे नै हेर्न सक्नुहुनेछ र हामीलाई युट्युबमा पनि यहाँले भेट्न सक्नुहुनेछ। हाइलाइट्स नेपाल सर्च गर्नुहोस्, त्यहाँ हाम्रा नयाँ पुराना सबै एपिसोडहरू राखिएका हुनेछन्। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। हवस् त।
नमस्कार।
जाउँ माथि डाँडातिर हावा खानु।
जान्न म अर्काको खटारामा।
हाम्रै हो, किनिसके।
कित्ते।
केटीहरू साह्रै बाठो। मायाले त छुनै नहुने, हाम्रो आफ्नो काँडा उम्रे जस्तो।
अँ, केटाहरू चाहिँ साह्रै लाटो, दिउँसै रात पार्ने।
होला माया पिरती निर माया पिरती निर माया पिरती निर चखेवाको जोडी जस्तो हाम्रो पिरती निर जहिले रिसाउनी निर जहिले रिसाउनी निर कहिले होला मायासँग माया मिसाउनी।
Lights, camera, clap, action.
चित्रपट चित्रपट यो हो नेपाली सिनेमाको चित्रपट।
चित्रपट।